Okay, good afternoon students and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्स जसको सब्जेक्ट कोड रहेको छ 1021 को ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर नम्बर 15 थर्मो इलेक्ट्रिक इफेक्टको वान सर्ट लेक्चर चाहिँ हामी कम्प्लिट गर्नेछौँ। र हाम्रो नेसनल एक्जामिनेसन बोर्डको सिलेबस अनुसार हामीले यो थर्मो इलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टरभित्र हामीले पढ्नुपर्ने कुराहरू छ। सिबेक इफेक्टको बारेमा पढ्नुपर्ने छ, त्यसै गरी थर्मोकपल्सहरू भनेको के हो है यसको बारेमा पढ्नु छ, पेल्टियर्स इफेक्टको बारेमा पढ्नु छ, त्यसै गरी variation of thermo EMF with temperature है। सो थर्मो इलेक्ट्रिक EMF को भेरिएसन टेम्परेचर अफ हट जंक्सनसँग कसरी हुन्छ त्यसको बारेमा पढ्नु छ। र लास्टमा चाहिँ हामीले थर्मोपाइलको बारेमा चाहिँ हामीले स्टडी गर्नु छ है त। ल, सो यो सबै कुराहरू चाहिँ हामी वान सर्ट एउटै लेक्चरमा कम्प्लिट गर्नेछौँ। र म तिमीहरूलाई एउटा कुरामा के विश्वस्त गराउन चाहन्छु भनेपछि यदि तिमीहरूले यो लेक्चरभित्र म जे जे कुराहरू डिस्कस गर्नेवाला छु यो कुराको कन्सेप्ट यदि तिमीले एकदम राम्रोसँग थाहा छ, तिमीले राम्रोसँग बुझ्यो यो लेक्चर भनेपछि तिमीले इक्जाममा आउने कुनै पनि MCQ question, conceptual question, numerical question, everything है सबै चाहिँ क्वेसनहरूको तिमीहरू आन्सर दिन सक्नेछौ। र यो च्याप्टरबाट फेरि एउटा क्वेसन 100% फिक्स्ड आउँछ है, ठिक छ। त्यो भएको हुनाले पढ्नुपर्ने कुरा पनि थोरै छ है। र चाहिँ हामीले यहाँबाट स्योर क्वेसन पनि आउँछ र त्यो स्योर क्वेसन पनि तिमीहरूले यो लेक्चर हेरिसकेपछि तिमीहरू यसको आन्सर त्यसको आन्सर दिन सक्नेछौ भन्ने कुराको विश्वासका साथ सुरु गरौँ आजको यो लेक्चर है त। ल, सो सुरुमा हामीले पढ्नुपर्नेछ सिबेक इफेक्टको बारेमा पढ्नुपर्नेछ। र यो सिबेक इफेक्ट पढ्नुभन्दा पहिला हामी पहिला च्याप्टरकै नामलाई एकचोटि एनालाइज गरौँ है। च्याप्टरको नाम छ हाम्रो थर्मो इलेक्ट्रिक इफेक्ट है, ठिक छ। थर्मो भनेको हिट इनर्जीलाई थर्मो भन्छ, थर्मो भनेको हिट बुझ्नुपर्छ र इलेक्ट्रिक भनेको इलेक्ट्रिसिटी बुझ्नुपर्छ है, र इफेक्ट भनेको एउटा फिनोमिनन हो, ठिक छ। सो यो च्याप्टरको नामै अनुसार यो के हो भनेपछि थर्मो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ हिट इनर्जीबाट इलेक्ट्रिकल इनर्जी प्रड्युस गर्ने, प्रोडक्सन गर्ने जुन फिनोमिनन छ त्यसैले हामी के भन्छौँ थर्मो इलेक्ट्रिक इफेक्ट है। ल, त्यसैले के भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट। हिट इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने जुन फिनोमिनन छ त्यही इफेक्टलाई भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट है। सो हामीले यदि डिफाइन गर्नु पर्यो भने हामी के चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भनेपछि यस्तो छ कहानी। पहिला हामी कुरा बुझौँ है। यो थर्मो इलेक्ट्रिक इफेक्टमा चाहिँ के हुन्छ भनेपछि दुईटा वायर हुन्छ है, दुईटा वायर हुन्छ अनि त्यो दुईटा वायर डिसिमिलर मेटलबाट बनेको हुनुपर्छ, अर्थात् दुईटै वायर फरक फरक मेटलबाट बनेको हुनुपर्दछ है। अनि दुईटै वायरलाई यसरी इन्ड टु इन्ड जोड्नुपर्छ है, दुईटै वायरलाई के गर्नुपर्छ इन्ड टु इन्ड जोड्नुपर्छ र जङ्सन बनाउनुपर्छ है। र यसमा चाहिँ के भन्छ दुईटा wire made from dissimilar metals are joined together so as to form two junctions. दुईटा जङ्सन त बन्यो है, र एउटा जङ्सनलाई हाई टेम्परेचरमा मेन्टेन गरेर राखिन्छ र अर्को जङ्सनलाई कोल्ड टेम्परेचरमा मेन्टेन गरेर राखिन्छ है। यदि हामीले दुईटै जङ्सनको टेम्परेचर फरक फरक है, दुईटै जङ्सनको टेम्परेचर सेम छ भनेपछि त्यो चाहिँ वायरमा कुनै पनि किसिमको करेन्ट फ्लो हुँदैन है। र यदि दुईटै जङ्सनलाई एउटालाई हाई टेम्परेचरमा मेन्टेन गर्ने अर्कोलाई लो टेम्परेचरमा मेन्टेन गर्यो भने हाम्रो के हुन्छ त्यो वायरमा करेन्टको फ्लो हुन्छ है। यही फिनोमिननलाई भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट, राइट। ल, सो हामीले चाहिँ यदि डिफाइन गर्नु पर्यो भने के भन्न सक्छौँ? The phenomenon of production of EMF causing an electric current in a thermocouple when two junctions are kept at different temperature is known as thermoelectric effect है। अथवा यसैले चाहिँ हामी सिबेक इफेक्ट भनेर भन्न पनि सक्छौँ, किनभने थर्मोइलेक्ट्रिक इफेक्ट चाहिँ डिस्कभर गर्ने मान्छे जर्मन फिजिसिस्ट थोमस जे सिबेक नै थियो। सो उसले चाहिँ डिस्कभर गरेको यो जुन थर्मोइलेक्ट्रिक इफेक्ट छ त्यसैलाई के भनिन्छ? सिबेक इफेक्ट पनि भनिन्छ। ल, सो यहाँ चाहिँ एउटा नयाँ चाहिँ कुरा आछ, जस्तै थर्मोकपल भन्ने वर्ड आछ हो। यहाँ चाहिँ एउटा थर्मोकपल भन्ने वर्ड आछ, हेर त यो थर्मोकपल भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ हामी है। ल, सो अब थर्मोकपल है, कपल भनेको तिमीहरूलाई थाहा छ है, कपल भनेको चाहिँ तिमीहरूले सुन्या छ होला, ठिक छ? थाहा छ कपल भनेको? ओ हेलो, कपल भनेको थाहा छ है? कपल भनेको जोडा है, कपल भनेको जोडी है, कपल भनेको जोडा हो कि जोडी हो है? कपल भनेको चाहिँ जोडा हो कि जोडी हो है, ठिक छ? ल, सो कपल भनेको पेयर, यस, कपल भनेको पेयर, ठिक छ? ल, सो तर कपल भनेको पेयर त हो है, तर दुईटा साथीहरूको कपल हुँदैन है। भन्नाले यस्तो, जस्तै दुईजना केटा साथीहरू छौ नि तिमीहरू है, दुईजना केटा साथीहरू छौ तिमीहरू, जस्तै कि पदम र नवीन है, ठिक छ? तिमीहरू दुईजना एकदमै मिल्ने साथी हो भनेपछि तिमीहरूको कपल होइन है। त्यस्तै गरी अर्को तिमीहरू है, जस्तै दुईजना केटीहरू छन्, मन मिल्ने केटीहरू छन् है, जस्तै कि कशिश र गरिमा है, ठिक छ? दुईजना मन मिल्ने साथीहरू छ भने त्यो पनि कपल होइन है। कपल हुनको लागि एक केटा चाहिन्छ, एक केटी चाहिन्छ है, त्यो पनि बल्ल कपल भन्छ, ठिक छ? के हुन्छ थर्मोकपलमा पनि के हुन्छ, दुईटा एउटै प्रोपर्टी भएका है दुईटा मेटलहरू हुन्छ, तर दुईटा वायरहरू हुन्छ, तर दुईटै वायर चाहिँ फरक फरक मेटलबाट बनेको हुनुपर्दछ है, अनि बल्ल कपल भन्छ है। सो थर्मोकपल भनेको it is the pair of two dissimilar wires which can show thermoelectric effect है। जुन वायरहरू युज गरेर चाहिँ हामी थर्मोइलेक्ट्रिक इफेक्ट अब्जर्भ गर्न सक्छौँ हो, त्यो चाहिँ दुईटा वायरको जुन पेयरिङ छ है त्यसलाई के भन्छ? थर्मोकपल है। सो डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ? अ कपल अफ वायर्स अथवा a pair of wires of dissimilar metals forming a loop, loop भनेको जंक्सन है, and producing thermoelectricity is called thermocouple. For example iron copper thermocouple है, आइरन कपर थर्मोकपल। सो सिबेकले आफ्नो एक्सपेरिमेन्टमा two wires made from dissimilar मेटल्सको रूपमा एउटा वायर चाहिँ उसले आइरनको लिएको थियो है, र अर्को वायर चाहिँ उसले कपरको लिएको थियो है। So FeCu thermocouple is the best example to show the phenomenon of thermoelectric effect है। ल, सो थर्मोकपल भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्यौँ है। ल, सो अब हामी जान्छौँ सिबेक इफेक्टमा है, ठिक छ? सिबेक इफेक्टमा जान्छौँ हामी। र सिबेक इफेक्ट भनेको के हो भनेपछि म तिमीहरूलाई भनिसके, म के भनिराखेको छु, जस्तै कि तिमीहरूले दुईटा वायर लियो है, दुईटा वायर लियो र दुईटा वायर चाहिँ तिमीले डिफ्रेन्ट डिफ्रेन्ट मेटलबाट बनेको लियो। ल, एउटा वायर छ यो मानौ कि है, ठिक छ? अनि अर्को वायर चाहिँ तिमीले अर्को मेटलबाट बनेको लियो। दुईटा वायरलाई इन्ड टु इन्ड है, इन्ड टु इन्ड तिमीले के गर्यो, जोइन गर्यो, यसरी जोइन गर्यो है, ठिक छ? यसरी जोइन गर्यो। ल, सो जोइन गरेर दुईटा जंक्सन बनायो है, एउटा जंक्सन यो हो, अर्को जंक्सन यो हो, र दुईटै वायर फरक फरक मेटलबाट बनेका छन् है। ल, अब चाहिँ तिमीले के गर्ने भनेपछि यसको कुनै ठाउँमा एउटा ग्याल्भानोमिटर जोड्ने है। ग्याल्भानोमिटर भनेको के अरे? ग्याल्भानोमिटर भनेको करेन्ट डिफ्लेक्टिङ डिभाइस है। Galvanometer is a device which can deflect small amount of current flowing through the circuit. So it can detect whether the current is flowing in the circuit or not है। सो सर्किटमा करेन्टको फ्लो छ कि छैन भनेर डिटेक्ट गर्नु पर्यो भने ग्याल्भानोमिटरको युज गरिन्छ। हामीले ल्याबमा थुप्रै ग्याल्भानोमिटरको युज गर्यौं during the experiment of meter bridge as well as potentiometer, right? ल, सो यसमा चाहिँ दुईटा वायर लिइन्छ। यो ग्रिन कलरको चाहिँ छ, यो एउटा वायर हो, एउटा मेटलबाट बनेको, सपोज कपरबाट बनेको है, यो चाहिँ कपरबाट बनेको है। र अर्को जुन छ अर्को चाहिँ हाम्रो आइरनबाट बनेको वायर छ है, यो चाहिँ हाम्रो आइरनबाट बनेको वायर छ, ठिक छ। ल, सो अब दुईटै वायरलाई इन्ड टु इन्डमा जोड्ने र जंक्सन बनाउने, ठिक छ। ल, अब के गर्ने भनेपछि एउटा जंक्सन यो छ, अर्को जंक्सन त्यो छ, यो दुईटै जंक्सनलाई टेम्परेचर डिफरेन्स बनाउने है, अर्थात् एउटा जंक्सनलाई एकदमै हाई टेम्परेचरमा मेन्टेन गर्ने है, र यसलाई के बनाउने, हट बनाउने। यसलाई के भन्ने, यसलाई भनौँ हामी हट जंक्सन है, यसलाई हामी हट जंक्सन भनौँ। यसलाई चाहिँ एकदमै हाई टेम्परेचरमा मेन्टेन गरेर राख्ने र यसलाई भनौँ हामी कोल्ड जंक्सन है। कोल्ड जंक्सन भनेको यसलाई चाहिँ हामी एकदमै लो टेम्परेचरमा मेन्टेन गरेर राख्ने। जस्तै कि सिबेकले के गरेको थियो, कोल्ड जंक्सनको रूपमा आइस कोल्ड युज गरेको थियो है। एउटा जंक्सनलाई उसले 0 डिग्री सेल्सियसको आइसमा के गर्यो, डुबाएर राखिदियो है। अनि अर्को जंक्सनले उसले के गरेको थियो भनेपछि हट वाटरमा, बोइलिङ वाटरमा चाहिँ उसले 100 डिग्री सेल्सियसको बोइलिङ वाटरमा डुबाएर राखिदियो है। ल, सो एउटा जंक्सनलाई हट र अर्को जंक्सनलाई कोल्ड बनाउने बित्तिकै ग्याल्भानोमिटरले डिफ्लेक्सन सो गर्छ है। दुईटा जंक्सन सेम टेम्परेचरमा हुँदाखेरि ग्याल्भानोमिटरले कुनै पनि डिफ्लेक्सन सो गरेन, यसको मतलब सर्किटमा करेन्टको फ्लो थिएन। तर एउटा जंक्सनलाई हामीले बोइलिङ वाटरमा राखिदियौँ र अर्को जंक्सनलाई आइस कोल्डमा राखिदियौँ भने ग्याल्भानोमिटरले डिफ्लेक्सन सो गर्छ। यसको मतलब के बुझिन्छ भनेपछि यसको मतलब यदि हामीले दुईटा जंक्सनको टेम्परेचर डिफरेन्स केही बनायो भने सर्किटमा चाहिँ करेन्टको फ्लो हुन्छ है। यही फेनोमेननलाई भन्छ thermo electric effect or Seebeck effect है। ल, सो अब चाहिँ के हुन्छ भनेपछि करेन्ट चाहिँ है, करेन्ट चाहिँ कपरबाट यसरी आइरनतिर चाहिँ के हुन्छ त, फ्लो हुन्छ करेन्टको, ठिक छ। ल, सो यसैले भन्छ सीबेक इफेक्ट है। अब यही कुरालाई तिमीले यहाँ मिलाएर लेख्ने हो। जस्तै के लेखेको छ, when two wires made from different metals are joined at their ends forming two junctions such that one junction is kept at high temperature, जसलाई हामी hot junction भन्छौँ, and another at low temperature, जसलाई हामी cold junction भन्छौँ। Thermoelectric current is produced in the thermocouple है। त्यसमा के हुने रहेछ, थर्मोइलेक्ट्रिक करेन्ट है, करेन्ट प्रड्युस हुन्छ र त्यो करेन्टलाई हामी के नाम दिन्छौँ, थर्मोइलेक्ट्रिक करेन्ट है। किन थर्मोइलेक्ट्रिक करेन्ट भनौँ, किनभने current is produced due to heating effect, thermal है, हिटको कारणले चाहिँ के भयो त, हिटको कारणले अथवा टेम्परेचर डिफरेन्स बिट्विन टु जंक्सन्सको कारणले प्रड्युस भयो, त्यसैले त्यसको नाम के भन्यो, थर्मोइलेक्ट्रिक करेन्ट है। So this effect is known as Seebeck effect. यही इफेक्टलाई हामी के भन्छौँ त, सीबेक इफेक्ट भनेर भन्छौँ है। ल, यही हो हाम्रो सीबेक इफेक्ट। ल, so this is called Seebeck effect, ठिक छ। ल, सो त्यस्तै गरी यस्तै किसिमको अर्को इफेक्ट पनि छ है, जसले हामी भन्छौँ पेल्टियर्स इफेक्ट है। र पेल्टियर्स इफेक्ट चाहिँ सीबेक इफेक्टको ठ्याक्कै इन्भर्स हो, उल्टो है, ठ्याक्कै उल्टो है। ठ्याक्कै उल्टो भनेको कस्तो उल्टो हो भनेपछि हाम्रो जस्तै कि सीबेक इफेक्टमा के गरिन्छ, दुईटा wires made from different metals लिइन्छ हो। यसमा पनि के हुन्छ, दुईटा वायर नै लिइन्छ है। यसमा पनि के हुन्छ, दुईटा वायर नै लिइन्छ र मेड फ्रम डिफरेन्ट मेटल्स, यो डिफरेन्ट डिफरेन्ट मेटलबाट बनेको हुन्छ यो सियु, र अर्को वायर चाहिँ डिफरेन्ट मेटलबाट बनेको हुन्छ भनेको मतलब अर्को वायर चाहिँ के छ हाम्रो, आइरनबाट बनेको छ एफई है। ल, सो हामीले दुईटा wires made from different metals are joined so as to form two junctions है, ठिक छ। इन्ड टु इन्ड जोड्ने, दुईटै वायरको इन्ड टु इन्ड जोड्ने र दुईटा जंक्सन बनाउने अथवा लुप बनाउने भन्छ, ठिक छ। ल, अनि त्यसपछि यसमा के गरिन्थ्यो, एउटा जंक्सनलाई हट र अर्को जंक्सनलाई कोल्ड राख्दाखेरि यो थर्मोकपलमा करेन्टको फ्लो हुन्थ्यो है, ठिक छ, करेन्टको फ्लो हुन्थ्यो। ल, अब यसमा चाहिँ के हुन्छ, उल्टो हुन्छ। त्यो उल्टो के हो भनेपछि यसमा चाहिँ अलरेडी करेन्टको फ्लो गराउने है। ल, सो यो एउटा थर्मोकपल छ, यसमा तिमीले करेन्टको फ्लो गरायो, ठिक छ। ल, सो प्लस माइनस एउटा ब्याट्री जोड्यो, ठिक छ, इएमएफ भएको, ठिक छ। ल, सो यसमा करेन्टको फ्लो गरायो भने है, ठिक छ, यसमा करेन्टको फ्लो गरायो भने एउटा जंक्शन आफै हट हुन्छ र अर्को जंक्शन आफै कोल्ड हुन्छ है, ठिक छ। यसमा के थियो? दुईटा वायर मेड फ्रम डिफरेन्ट मेटल्सलाई इन टु इन जोड्ने र जंक्शन बनाउने, बनाइसकेपछि एउटा जंक्शनलाई हट र हट बनाउने, अर्को जंक्शनलाई कोल्ड बनायो भने यसमा करेन्टको फ्लो हुन्छ भन्ने फाइनल रिजल्ट थियो। अब यसमा के छ? दुईटा मेटल वायर लिने made from dissimilar metals and दुईटैलाई in to in जोड्ने, दुईटा जंक्शन बनाउने है। अब यसमा चाहिँ एउटालाई हट र एउटालाई कोल्ड बनाउने होइन, यो यसमा के गर्ने? यसमा इलेक्ट्रिक करेन्टको फ्लो गराउने है। इलेक्ट्रिक करेन्टको फ्लो गराउने बित्तिकै आफ से आफ एउटा जंक्शन हट भइहाल्छ र अर्को जंक्शन कोल्ड भइहाल्छ। यो फेनोमिननलाई भन्छ Peltier's effect and this phenomenon is the inverse of Seebeck effect है। सिबेक इफेक्टको ठ्याक्कै उल्टो हो, ठिक छ। ल, सो अब यस यहाँ हेर है, अब यसमा चाहिँ के हुन्छ भनेपछि सियु र एफई है, सियु र एफई जुन छ यो एरो कतातिर दिने भन्ने कुरा हाम्रो थर्मोइलेक्ट्रिक सिरिजको प्रोपर्टीबाट आउँछ है। थर्मोइलेक्ट्रिक सिरिजको प्रोपर्टीबाट आउँछ एरोको कुरा है। जस्तै कि तिमीहरू यहाँ हेर्न सक्छौ, म यो एरो कसरी दिने, यता दिने कि यता दिने भन्ने कुरा जुन छ है, ठिक छ, यो एरोको कुरा थर्मोइलेक्ट्रिक सिरिज अथवा सिबेक सिरिजको प्रोपर्टिजले दिन्छ। जस्तै कि पहिला हामी हेरौँ थर्मोइलेक्ट्रिक सिरिज अथवा सिबेक सिरिज भनेको के हो है। ल, सो यसमा चाहिँ के भन्छ भनेपछि थर्मोइलेक्ट्रिक सिरिज अथवा सिबेक सिरिज भनेको सिबेक भन्ने मान्छेले है थर्मोइलेक्ट्रिक इफेक्ट अब्जर्भ गर्नको लागि धेरैभन्दा धेरै मेटलहरूमा एक्सपेरिमेन्ट गर्यो र सबै मेटलहरू जुन जुनमा थर्मोइलेक्ट्रिक इफेक्ट पोसिबल छ सबै मेटलहरूको एउटा उसले लिस्ट बनायो र एउटा सिरिज मिलाएर दियो है। त्यही सिरिजलाई के भन्छ? Thermoelectric series. So यहाँ के लेखेको छ? Seebeck investigated thermoelectric effect for large number of metals and arranged them in a series called thermoelectric series or Seebeck series, right? In this series, metals are arranged as है। थर्मोइलेक्ट्रिक सिरिजमा सिबेकले मेटलहरूको एरेन्जमेन्ट कसरी गर्यो भनेपछि यहाँ हेर है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो कुरा जान्न तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ है, यो कुरा जान्न तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ, किनभने सिरिज थाहा छ भने बल्ल चाहिँ तिमीहरूले यो सिरिजसँग रिलेटेड तिमीहरूको एमसिक्यू आउँछ, सर्ट क्वेसन र कन्सेप्चुअल क्वेसन आउँछ है, त्यसको आन्सर दिन सक्छौ। अब कस्तो किसिमको क्वेसन आउँछ भन्ने कुरा म तिमीहरूलाई भन्छु है। ल, सो उसले यसरी मिलाएर राखेको छ, के भनेको छ? बिस्मुथ है, त्यसै गरी निकेल, कोबाल्ट भयो, प्ल्याटिनम भयो, कपर भयो, म्याङ्गनिज भयो है, मर्करी भयो, लिड भयो, टिन भयो, क्रोमियम भयो, एयु भनेको गोल्ड भयो, एजी भनेको सिल्भर भयो, जिङ्क भयो, त्यसै गरी हाम्रो आइरन भयो, आर्सेनिक भयो है, अनि त्यसपछि एसबी भनेको हाम्रो के हुन्छ त? एसबी भनेको एन्टिमनी है, एन्टिमनी भयो, ठिक छ। ल, सो कुनै कुनै बुकमा यो साइडबाट लेखा हुन्छ सिरिजको स्टार्टिङ है, एसबिएएस एफइजेडएन अनि AG AU CR SN PB HG MN CU PT CO NI र बिआई है, यसरी हुन्छ। कुनैमा चाहिँ यसरी हुन्छ, म चाहिँ यसरी लेखाएको छु है। ल, तिमीहरूले पनि यसरी नै याद गर्ने, ठिक छ। सो यसबाट के देख्न सकिन्छ भनेपछि सिबेक सिरिजको फर्स्ट मेम्बर बिस्मुथ हो है। सिबेक सिरिजको फर्स्ट मेम्बर चाहिँ हाम्रो के हो त? बिस्मुथ हो। This is the first member of Seebeck series भने यो एन्टिमनी जुन छ यो चाहिँ हाम्रो के हो त? This is the last member of thermoelectric series or Seebeck series. ल, अब यो सिबेक सिरिज अथवा थर्मोइलेक्ट्रिक सिरिजको दुईटा प्रोपर्टी छ है, यही प्रोपर्टीसँग रिलेटेड तिमीहरूलाई सर्ट क्वेसन पनि धेरै सोध्ने गरिरहेको छ है। ल, सो त्यो प्रोपर्टी के हो भनेपछि एक नम्बर हेर के भनेको छ, greater the separation between metals, higher is the EMF produced for given temperature difference. For example, SBBI thermocouple produces highest thermo EMF. यसले के भनिराखेको छ भनेपछि यो जुन थर्मोइलेक्ट्रिक सिरिज छ है, यो सिरिजमा यो एलिमेन्टहरूको मेटलहरूको ग्याप है, ग्यापिङ जति बढी भयो त्यति नै बढी थर्मो EMF produce हुन्छ भन्यो है।
ठिक छ? मैले के भने यो थर्मोइलेक्ट्रिक सिरिजको मेटलहरूको जुन छ एलिमेन्टहरू है, यी मेटलहरूको बिचमा जति बढी ग्यापिङ भयो त्यति नै बढी थर्मो इएमएफ प्रड्युस हुन्छ। जति बढी कम ग्याप भयो त्यति नै कम थर्मो इएमएफ प्रड्युस हुन्छ है। जस्तै कि सबैभन्दा बढी एमसिक्यू धेरै आउँछ है, सबैभन्दा बढी थर्मो इएमएफ कुन थर्मोकपलमा प्रड्युस गर्न सकिन्छ भन्यो भने सबैभन्दा बढी ग्याप है, एउटा फर्स्टली दिने एउटा लास्टली दिने, त्यसैले सबैभन्दा बढी थर्मो इएमएफ कसमा प्रड्युस हुन्छ? एसबिबिआई थर्मोकपलमा है। याद गर, सबैभन्दा बढी थर्मो इएमएफ है एसबिबिआई है, एसबिबिआई थर्मोकपलले म्याक्सिमम है, म्याक्सिमम थर्मो इएमएफ प्रड्युस गर्न सक्छ है, म्याक्सिमम थर्मो इएमएफ प्रड्युस गर्न सक्छ। किन? Because according to the characteristics of thermoelectric series, greater the separation between metals, higher is the EMF produced for given temperature difference. As SB, है, SB is the last member of thermoelectric series, whereas BI, bismuth, is the first member of thermoelectric series. So SB and BI maximum gap produce maximum thermoelectric EMF भनेर चाहिँ तिमीहरूले लेख्नुपर्ने हुन्छ। र अर्को के भनेको छ? The current flows at hot junction है, the current flows at hot junction, current कहाँ फ्लो हुन्छ अरे? हट जंक्शनतिर है। The current flows at hot junction is from metal occurring earlier है to the metal occurring later है। सो करेन्ट चाहिँ के हुन्छ भनेपछि करेन्ट जहिले पनि हट जंक्शनतिर फ्लो हुन्छ अरे है, करेन्ट जहिले पनि हट जंक्शनतिर फ्लो हुन्छ र है कहाँबाट कहाँ फ्लो हुन्छ? यो सिरिजमा जुन एलिमेन्ट पहिला देखिन्छ, जुन मेटल पहिला देखिन्छ त्यतातिरबाट जुन एलिमेन्ट पछि देखिन्छ त्यतातिर फ्लो हुन्छ। जस्तै कि यहाँ हेर त, तिमीहरूको जस्तै मैले सियु र एफई लिएको छु, सियु र एफई लिएको छु। अब सियु र एफई मा कुन पहिला देखिन्छ हो? सियु पहिला देखियो नि त, अनि त्यसपछि बल्ल एफई त लास्टतिर छ हो। ल, सो सियु र एफई मा सियु पहिला आयो है, सियु पहिला आयो, त्यसैले सियु देखि हट जंक्शनतिर करेन्टको फ्लो देखाउने है। सियु देखि एरो कतातिर दिने? सियु देखि हट जंक्शनतिर दिने है, सियु देखि हट जंक्शनतिर यसरी फ्लो हुन्छ, ठिक छ। ल, सियु देखि हट जंक्शनतिर करेन्टको फ्लो हुन्छ है। सो एरो कसरी डिटरमाइन हुने रहेछ? The arrow or the direction of thermoelectric current in the thermocouple is determined by the properties, second properties of thermoelectric series है। The current flows at hot junction, current hot junction तिर flow हुन्छ, is from metal occurring earlier, जुन पहिलो देखिन्छ त्यतातिरबाट जुन लास्टमा देखिन्छ, जुन पछि देखिन्छ त्यतातिर है। सो पहिला के देखियो? कपर। सो कपरबाट आइरनतिर, आइरन लास्टतिर देखियो नि त, त्यसैले कपरबाट आइरनतिर एरो दिने है। ल, अब यसमा पनि त्यस्तै हुन्छ है। अब करेन्ट अब प्लसबाट कपरबाट आइरनतिर आइराखेको छ हो, भनेको मतलब अब यहाँ यो हट हो यो कोल्ड हो भन्ने केही थाहा छैन है। सो करेन्टको फ्लो प्लसबाट माइनसतिर फ्लो हुन्छ, अथवा मैले कन्भेन्सनल युज गरेँ, जुन पहिला देखिन्छ त्यतातिरबाट जुन पछि देखिन्छ त्यतातिर करेन्टको फ्लो हुन्छ। ल, सो अब पेल्टियर्स इफेक्टलाई म फेरि चाहिँ राम्रोसँग भन्न चाहन्छु। सो पेल्टियर्स इफेक्टमा के भन्छ भनेपछि when two wires made from dissimilar metals are joined at their ends forming two junctions है, and when electric current is passed through it, one junction becomes cold and another junction becomes hot. This phenomenon is called Peltier's effect. एउटा जंक्शन कोल्ड भइहाल्छ, एउटा जंक्शन हट भइहाल्छ। र यो FeCu थर्मोकपलमा है, FeCu थर्मोकपलमा कन्ट्याक्ट पोटेन्सियल Fe को बढी हुन्छ है। FeCu थर्मोकपलमा मैले के भने, FeCu थर्मोकपलमा है, FeCu थर्मोकपलमा यसको PD है, पोटेन्सियल डिफरेन्स के हुन्छ? ग्रेटर हुन्छ, र यसको पोटेन्सियल डिफरेन्स के हुन्छ? लेसर हुन्छ, ठिक छ। ल, सो अब यसमा चाहिँ के हुन्छ भनेपछि एउटा जंक्शनमा करेन्टको फ्लो हायर पोटेन्सियल मेटलबाट लोअर पोटेन्सियलतिर हुन्छ भने अर्कोमा चाहिँ के हुन्छ भनेपछि लो पोटेन्सियलबाट हाई पोटेन्सियलतिर फ्लो हुन्छ। ल यहाँ हेर, मैले के भने एफई को पोटेन्सियल है, एफई को कन्ट्याक्ट पोटेन्सियल है, एफई को कन्ट्याक्ट पोटेन्सियल सीयू को भन्दा बढी हुन्छ है, सीयू को भन्दा के हुन्छ? बढी हुन्छ। त्यसो भए सीयू जुन छ यो जंक्शनमा करेन्टको फ्लो कसरी छ? यसको कम छ है, यसको कन्ट्याक्ट पोटेन्सियल कम छ, यसको कन्ट्याक्ट पोटेन्सियल के छ? बढी छ। ल त्यसो भए कमबाट बढीतिर फ्लो भइरहेको छ। करेन्टको फ्लो कसरी भइरहेको छ? कम कन्ट्याक्ट पोटेन्सियल भएको मेटलबाट बढी कन्ट्याक्ट पोटेन्सियल भएको मेटलबाट। अब यसको लागि कमबाट बढी चाहिँ फ्लो गराउनको लागि हामीले के चाहिन्छ? इनर्जी चाहिन्छ है, इनर्जी चाहिन्छ हो। त्यस कारणले यो जुन जंक्सन छ यसमा इनर्जी एब्जर्ब हुन्छ है। हिट के हुन्छ त? हिट चाहिँ के हुन्छ? एब्जर्ब हुन्छ है, हिट एब्जर्ब हुन्छ, ठिक छ। ल सो हिट एब्जर्ब भयो भने यो जंक्सन के भइहाल्छ? यो जंक्सन कोल्ड भइहाल्छ है। यो जुन जंक्सन छ यो जंक्सन के भइहाल्छ त? यो जंक्सन भइहाल्छ कोल्ड है, ठिक छ। हिटको एब्जर्प्सन जुन जंक्सनमा हुन्छ त्यो जंक्सनमा हिट के भन्छ? त्यो जंक्सन के भइहाल्छ? कोल्ड, चिसो भइहाल्छ, कोल्ड जंक्सन भइहाल्यो। अनि यो जंक्सनमा हेर त, यो जंक्सनमा हाम्रो चाहिँ करेन्टको फ्लो है बढी कन्ट्याक्ट पोटेन्सियल भएको मेटलबाट बढी कन्ट्याक्ट पोटेन्सियलबाट कम कन्ट्याक्ट पोटेन्सियलतिर गइरहेको छ है। बढीबाट कम आफै हुन्छ है। बढी कन्ट्याक्ट पोटेन्सियल ग्रेटर कन्ट्याक्ट पोटेन्सियलको मेटलबाट लोवर कन्ट्याक्ट पोटेन्सियलको मेटलमा गइरहेको छ भने यो जंक्सनमा चाहिँ के हुन्छ त? यो जंक्सनमा हिट के भइहाल्छ? हिट इभल्भ हुन्छ है, हिट इभल्भ हुन्छ। त्यसैले यो junction, this junction becomes heated, यो जंक्सन के भइहाल्छ? हट भइहाल्छ है। ल यही फिनोमिननलाई भन्छ पेल्टियर्स इफेक्ट है। यही फिनोमिननलाई भन्छ पेल्टियर्स इफेक्ट है। ल यसलाई चाहिँ तिमीहरूले पेल्टियर्स इफेक्ट भन्न सक्छौ है, ठिक छ। ल सो अब चाहिँ तिमीहरूले पक्कै पनि बुझ्या होला है। त्यसैले यो एक अर्काका इन्भर्स इफेक्ट हुन् है। सिबेक इफेक्ट भनेको के हो भन्यो भने तिमीले एटलिस्ट यो डेफिनेसन र यो डायग्राम है, पेल्टियर इफेक्ट भनेको के हो भन्यो भने यो एटलिस्ट यो चाहिँ डेफिनेसन र डायग्राम चाहिन्छ है। सो यसमा चाहिँ मैले के लेखाएको छु? The absorption or evolution of heat at a junction of two dissimilar metals when current flows through them is known as Peltier's effect. It is the inverse effect of Seebeck effect. ठिक छ। ल सो यहाँ चाहिँ मैले जे डिस्कस गरेँ त्यही कुरा चाहिँ यहाँ चाहिँ लेखिएको छ है। तिमीहरूले पनि इक्जाममा यसै गरी लेख्ने, राइट। ल सो हामीले सिबेक इफेक्ट भनेको के हो, थर्मोकपल भनेको के हो, पेल्टियर इफेक्ट भनेको के हो है भन्ने कुरा चाहिँ हामीले पढ्यौँ, ठिक छ। ल सो अब हामी जान्छौँ variation of thermo EMF with temperature है। सो थर्मो इलेक्ट्रिक इएमएफ टेम्परेचरसँग कसरी भ्यारी हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ है त। सो अब छ पालो हाम्रो variation of thermo EMF with temperature of hot junction है। ल सो यसबाट चाहिँ यो टपिक एकदमै चाहिँ इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि है, ठिक छ। ल सो अब यसमा चाहिँ हामी के पढ्छौँ भनेपछि थर्मो इलेक्ट्रिक इएमएफ हट जंक्सनको टेम्परेचरसँग कसरी चाहिँ भेराइ हुन्छ अथवा कसरी चेन्ज हुन्छ भन्ने कुरा हामी पढ्छौँ, ठिक छ। ल सो यसको लागि मैले सिबेकले गरेको एक्सपेरिमेन्ट यहाँ एक्सप्लेन गर्न चाहन्छु। उसले के गरेको थियो भनेपछि दुईटा डिसिमिलर मेटल ल्याएको थियो है, ठिक छ। अनि त्यसपछि दुईटैलाई इन टु इन जोडेको थियो, दुईटैलाई के गरेको थियो? इन टु इन जोड्यो, ठिक छ। ल अनि त्यसपछि दुईटै जंक्सन बन्यो। अब इन टु इन जोडेपछि जंक्सन बन्छ है। एउटा जंक्सनलाई उसले केमा राख्यो? हट वाटरमा राख्यो है। एउटा जंक्सनलाई हट वाटरमा राख्यो जसलाई हामी हट जंक्सन भन्छौँ, र अर्कोलाई केमा राख्यो? कोल्ड जंक्सनमा राख्यौँ जसलाई हामी कोल्ड जंक्सन भन्छौँ, ठिक छ। ल सो यसमा के छ भन्यो भने यसमा छ हाम्रो हट वाटर है, यसमा हट वाटर छ, ठिक छ। ल सो यसमा चाहिँ यदि हामीले हिट दियो भने यसको टेम्परेचर अझै पनि इन्क्रिज गर्न सकिन्छ। र यसलाई चाहिँ हामी यसलाई चाहिँ यसमा चाहिँ के राख्यो? यसमा राख्यो आइस कोल्ड है। यो 0 डिग्री सेल्सियसमा छ, ठिक छ। यसमा आइसका केही टुक्राहरू समेत छन्, ठिक छ। ल सो अनि त्यसपछि उसले के गर्यो भनेपछि दुईटा मेटल वायर है, दुईटा मेटल वायर भनेको जस्तै कि उसले चाहिँ एउटा लियो कपरको है, ठिक छ। अनि त्यसपछि अर्को लियो, यो भयो कपरको वायर, ठिक छ। ल यो कपरको वायर हो, यो कपरको वायर हो, ठिक छ। ल सो अनि त्यसपछि अर्को लियो उसले के को, आइरनको है, यो सियु को हो, यो सियु को, ठिक छ। अनि त्यसपछि अर्को उसले लियो आइरनको है, आइरनको लियो र चाहिँ उसले के गर्यो भनेपछि दुईटैलाई इन्ड टु इन्ड जोइन गर्यो यसरी है, इन्ड टु इन्ड जोइन गरिदियो, ठिक छ। ल यो कसको वायर हो, यो आइरनको, ठिक छ। ल त्यसपछि उसले के गर्यो भनेपछि एउटा जङ्सन यहाँ बन्यो, यो जङ्सन ए, अर्को जङ्सन यहाँ बन्यो, यो जङ्सन बी है, ठिक छ। एउटा जङ्सनलाई उसले हट वाटरमा डिप गरेर राखिदियो, अर्को जङ्सनलाई उसले आइस कोल्ड 0 डिग्री सेल्सियसमा डिप गरेर राख्यो। ल अनि त्यसपछि यहाँ चाहिँ करेन्टको फ्लो भइराखेको छ कि छैन भनेर हेर्नलाई उसले के गर्यो, यहाँ ग्याल्भानोमिटर पनि जोडिदियो है, ठिक छ। ल सो अनि त्यसपछि एउटालाई हट जङ्सन र अर्कोलाई कोल्ड जङ्सन बनाउने बित्तिकै है उसले के अब्जर्भ गर्यो भनेपछि ग्याल्भानोमिटरले डिफ्लेक्सन सो गर्यो। यसको मतलब यसमा चाहिँ करेन्टको फ्लो हो है। करेन्टको फ्लो किन भयो, due to temperature difference of two junctions, अर्थात् हिटको कारणले भयो। त्यसैले त्यो करेन्टको नाम हो थर्मोइलेक्ट्रिक करेन्ट है, ठिक छ। सो हामी थर्मोइलेक्ट्रिक करेन्ट यसरी दिन्छौँ है। करेन्ट कसरी फ्लो हुन्छ अरे, जुन पहिला देखिन्छ थर्मोइलेक्ट्रिक सिरिजमा त्यतातिरबाट हट जङ्सनतिर जान्छ अनि त्यसपछि अर्कोतिर जान्छ है, अघि नै भने। अनि त्यसपछि उसले के गर्यो भनेपछि उसले चाहिँ एउटा ग्राफ प्लट गर्यो है, उसले एउटा ग्राफ प्लट गर्यो र ग्राफ कसको कसको बिचमा प्लट गर्यो भनेपछि उसले चाहिँ एउटा थर्मोइलेक्ट्रिक इएमएफ है, एउटा चाहिँ थर्मो इएमएफ, सर्टकटमा हामी भनौँ थर्मो इएमएफ, जसलाई चाहिँ हामी भन्छौँ ई है, ठिक छ। ल अनि यतातिर चाहिँ थिटा, थिटा भनेको टेम्परेचर अफ हट जङ्सन है, यो भनेको के अरे टेम्परेचर अफ हट जङ्सन है, टेम्परेचर अफ हट। ल सो उसले थर्मोइलेक्ट्रिक इएमएफ हैन टेम्परेचर अफ हट जङ्सनसँग डिपेन्ड छ कि छैन, यदि डिपेन्ड छ भने कसरी डिपेन्ड हुन्छ भन्ने कुरा अब्जर्भ गर्नको लागि उसले के गर्यो भनेपछि कोल्ड जङ्सनलाई थिटा सी भनौँ, कोल्ड जङ्सनलाई चाहिँ उसले के गर्यो भनेपछि 0 डिग्री सेल्सियसमा उसले मेन्टेन गरेर राख्यो, आइस कोल्डमा राख्यो, ठिक छ। अनि त्यसपछि अर्को जुन जङ्सन छ हट जङ्सन, हट जङ्सनको टेम्परेचर उसले बढाउन इन्क्रिज गर्यो है, बढाउन इन्क्रिज गर्यो, बढाउँदै गयो, बढाउँदै गयो है। टेम्परेचर इन्क्रिज गर्दै जाँदाखेरि है, हट जङ्सनको टेम्परेचर इन्क्रिज गर्दै जाँदाखेरि इएमएफ पनि इन्क्रिज हुँदै गयो है, हुँदै गयो, हुँदै गयो, हुँदै गयो, हुँदै गयो, हुँदै गयो र कुनै एउटा पोइन्टमा के भयो, म्याक्सिमम भ्यालु आयो है। त्यसपछि अझ इन्क्रिज गर्दाखेरि त थर्मोइलेक्ट्रिक इएमएफ बढ्नुको साटो घट्न लाग्यो है, ठिक छ। भनेको मतलब उसले यस्तो किसिमको ग्राफ पायो उसले है, यस्तो किसिमको ग्राफ पायो, ठिक छ। ल सो सुरुमा चाहिँ temperature of hot junction increase हुँदाखेरि थर्मो इएमएफ पनि इन्क्रिज भयो है, भयो, ठिक छ। अनि त्यसपछि कुनै ठाउँमा गएर म्याक्सिमम भयो है। अनि त्यसपछि फेरि के भयो, थर्मोइलेक्ट्रिक इएमएफ डिक्रिज हुँदै गयो है, थर्मोइलेक्ट्रिक इएमएफ डिक्रिज हुँदै गयो र लास्टमा फेरि यहाँ जिरो भयो है। ल अनि जुन टेम्परेचरमा इएमएफ म्याक्सिमम भयो नि है, यो पोइन्टमा चाहिँ हाम्रो के भयो, इएमएफ म्याक्सिमम भयो है, थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम भयो, यो भनेको ई म्याक्स है। सो यो पोइन्टमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम भयो हो। यो टेम्परेचरमा, जुन टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम हुन्छ त्यो टेम्परेचरलाई भन्छ न्युट्रल टेम्परेचर है। सो यसलाई भन्छ थिटा एन, सर्टकटमा थिटा एन। थिटा एन भनेको न्युट्रल टेम्परेचर है, neutral temperature. So neutral temperature भनेको के हो भनेर डिफाइन गर्नु पर्यो भने तिमीहरू के भन्न सक्छौ भनेपछि neutral temperature can be defined as it is the particular temperature of hot junction at which thermoelectric EMF becomes maximum है। सो जुन टेम्परेचरमा है न्युट्रल टेम्परेचर भनेको हट जंक्शनको त्यो टेम्परेचर हो जुन टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम हुन्छ है। ल, अनि त्यसपछि घट्दै घट्दै गर्दै यो पोइन्टमा गएर जिरो भयो भनेपछि यो जुन टेम्परेचर छ यसलाई भन्छ थिटा I है। के भन्छ? थिटा I है। थिटा I भनेको थिटा आईले भन्छ टेम्परेचर अफ इन्भर्जन है, टेम्परेचर अफ इन्भर्जन। अब what is temperature of inversion भन्यो भने के भन्न सकिन्छ? Temperature of inversion is also a particular temperature of hot junction at which thermoelectric EMF becomes zero in reverse direction, right? ल, सो यस्तो किसिमको प्याराबोलिक ग्राफ आयो है, ठिक छ, प्याराबोलिक ग्राफ आयो र यसको इक्वेसन चाहिँ उसले भनेको थियो कि E equal to यसको इक्वेसन हुन्छ। सो यसको इक्वेसन हुन्छ alpha theta plus 1/2 beta theta square है। कसैले चाहिँ यही इक्वेसनलाई, यसरी पनि लेख्ला, E equal to A theta plus 1/2 B theta square है, ठिक छ। ल, सो यहाँ इरेज भयो, म फेरि लेख्छु। यसलाई कसैले यसरी लेख्छ, कसैले चाहिँ कसरी लेख्छ है। सो जसरी लेखे पनि कुराकानी के हो, एउटै हो है। सो जसरी लेखे पनि यो थिटा भनेको टेम्परेचर अफ हट जङ्सन हो, ई भनेको थर्मोइलेक्ट्रिक इएमएफ हो र यसमा देखिएका अल्फा र बिटा जुन छन्, alpha and beta are known as thermoelectric constant है। यिनीहरू कन्स्ट्यान्ट हुन्, अल्फा बिटा ए बी जे लेखे पनि यिनीहरू के हुन् त थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट हुन् है। ल, सो म चाहिँ यो वाला नोटेसन युज गर्छु, ठिक छ। E equal to alpha theta plus 1/2 beta theta square. So alpha and beta are thermoelectric constant, त्यसमा पनि ए र बी भनेको थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट नै हो है त। ल, सो अब तिमीहरूको इक्जाममा आउँछ, पहिला के आउँछ भनेपछि पहिला आउँछ न्युट्रल टेम्परेचर भनेको के हो भनेर चाहिँ तिमीलाई डिफाइन गर भन्छ है। सो न्युट्रल टेम्परेचर भनेको के हो भनेर डिफाइन गर्नु पर्यो भने तिमीहरू के लेख्न सक्छौ? The particular temperature of hot junction at which thermo EMF है, thermoelectric EMF becomes maximum है। कुनवाला मम? म्याक्सीवाला मम है। सो न्युट्रल टेम्परेचर भनेको हट जङ्सनको त्यो टेम्परेचर हो जुन टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम हुन्छ है। So that is at theta equals to theta neutral है, E equals to E max है। यो कुरा बुझ्ने, ठिक छ। ल, सो त्यसै गरी टेम्परेचर अफ इन्भर्जन भनेको के हो भनेर सोध्ला तिमीलाई definition. So temperature of inversion है, टेम्परेचर अफ इन्भर्जन भनेको ग्राफमा चाहिँ मैले के लेखाएको छु? थिटा I है, ठिक छ। सो थिटा I भनेको पनि के हो भन्यो भने यसलाई पनि त्यही लेख्ने, the particular temperature of hot junction है, the particular temperature of hot junction at which है, at which thermoelectric EMF है, अथवा सर्टकटमा थर्मो इएमएफ बिकम्स के त जिरो है, इन रिभर्स डिरेक्सन है, zero in reverse direction is है, is known as temperature of inversion यानि कि थिटा I है, ठिक छ। So that is at theta equals to temperature of inversion theta I, E equals to के त जिरो भइहाल्छ है, जिरो है, इन रिभर्स डिरेक्सन, ठिक छ, रिभर्स डिरेक्सन। ल, सो सुरुमा यहाँ जिरो छँदै थियो, त्यसपछि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, म्याक्सिमम भयो, फेरि जिरो भयो है, ठिक छ। ल, सो थिटा आईले भन्छ टेम्परेचर अफ इन्भर्जन। अब यहाँबाट चाहिँ तिमीहरूको के देखिन्छ भनेपछि फ्रम फिगर है, सो फ्रम फिगर हाम्रो के देखिन्छ भनेपछि यो जुन ग्राफ छ यो प्रोजेक्टाइल मोसन जस्तै जस्तै छ नि हैन, यो म्याक्सिमम हाइट जस्तै है, ठिक छ, म्याक्सिमम हाइट भए जस्तै म्याक्सिमम थर्मोइलेक्ट्रिक इएमएफ छ। सो यसमा चाहिँ के हुन्छ भनेपछि यो जुन ग्याप छ थिटा एन र थिटा सी को ग्याप, यो ग्याप र यो ग्याप बराबर हुन्छ है, ठिक छ। भनेको मतलब theta n minus theta c, theta n minus theta c को डिफरेन्स जति छ थिटा I minus theta n को पनि त्यति हुन्छ है। ल, अर थिटा एन छँदै थियो, यो माइनस थिटा एन पनि यो साइडमा आयो है, भने theta n plus theta n कति भइहाल्छ? 2 थिटा एन है, इक्वल्स टु थिटा I, यो माइनस थिटा सी अर्को साइडमा गएर के भइहाल्छ? प्लस भइहाल्छ है। Therefore theta n equal to भइहाल्छ theta I plus theta C divide by 2 है। ल, सो यो चाहिँ हाम्रो न्युट्रल टेम्परेचर निकाल्ने फर्मुला हो, भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट है फर न्युमेरिकल है, ठिक छ। न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट फर्मुला हो यो। तिमीलाई क्वेसनमा यदि टेम्परेचर अफ इन्भर्जन दिया छ र टेम्परेचर अफ कोल्ड जंक्सन दिया छ भने न्युट्रल टेम्परेचर इक्वल टु हुन्छ theta n equal to theta I plus theta C divide by 2। भनेको मतलब थिटा सी र थिटा I को बिचमा पर्छ थिटा एन भनेको है यसले, ठिक छ। So theta n equal to theta I plus theta C by 2 है। यदि तिमीलाई थिटा सी दिया छैन क्वेसनमा, थिटा I दिया छ र न्युट्रल टेम्परेचर निकाल भन्यो भने तिमीलाई थिटा सी कति लिने? 0 डिग्री सेल्सियस। किनभने सिबेकले एक्सपेरिमेन्ट गर्ने बेला थिटा सी भनेकोले आइस कोल्डको टेम्परेचर लिएको थियो 0 डिग्री सेल्सियस। अदरवाइज यदि थिटा कोल्ड अर्थात् temperature of cold junction 0 degree Celsius भन्दा फरक टेम्परेचर हो भने क्वेसनमा तिमीलाई कोल्ड जंक्सनको टेम्परेचर पनि दिया हुन्छ है त। ल, सो यो भयो, ठिक छ। ल, त्यसै गरी अनि इक्वेसन के छ त हाम्रो है। सो इक्वेसन के छ भनेपछि अल्सो थर्मो इलेक्ट्रिक इएमएफ है। सो थर्मो इलेक्ट्रिक इएमएफ को इक्वेसन अथवा यसलाई के भन्न सकिन्छ? रिलेसन बिट्विन है, रिलेसन बिट्विन है थर्मो इलेक्ट्रिक कन्स्ट्यान्ट है, रिलेसन बिट्विन थर्मो इलेक्ट्रिक constant, ठिक छ। कन्स्ट्यान्ट्स is हाम्रो के हुन्छ? E equal to alpha theta plus 1 by 2 beta theta square है, ठिक छ। Where theta is temperature of hot junction, where theta is temperature of hot junction। यो थिटा भनेको के हो अरे? टेम्परेचर अफ हट जंक्सन है, टेम्परेचर अफ हट जंक्सन। र अल्फा एन्ड बिटा भनेको के अरे? यसलाई भन्छ थर्मो इलेक्ट्रिक कन्स्ट्यान्ट, थर्मो है, थर्मो इलेक्ट्रिक कन्स्ट्यान्ट है, थर्मो इलेक्ट्रिक कन्स्ट्यान्ट भन्छ है, ठिक छ। ल, सो अल्फा र बिटालाई भन्छ थर्मो इलेक्ट्रिक कन्स्ट्यान्ट, ठिक छ। ल, सो यदि तिमीले यसलाई डेरिभेटिभ गर्यौ है, differentiating both side with respect to theta, d by d theta of E, अर्थात् डिई बाई डी थिटा निकाल्यो भने अल्फा कन्स्ट्यान्ट हो, थिटाको 1 हो, थिटाकै रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ। त्यसो भए alpha plus 1 by 2 beta constant हो है, अनि त्यसपछि 1 बाई 2 बिटा कन्स्ट्यान्ट भयो, थिटा स्क्वायरको कति हुन्छ? 2 थिटा हुन्छ, 2 र 2 काट्यो। त्यसो भए हाम्रो के आउँछ भनेपछि dE by d theta equal to आउँछ अल्फा प्लस बिटा थिटा है, के आउँछ? अल्फा प्लस बिटा थिटा। ल, सो अब यो डिई बाई डी थिटा जुन छ यो टर्मलाई भन्छ थर्मो इलेक्ट्रिक पावर है, यसलाई के भन्छ? थर्मो इलेक्ट्रिक पावर है, थर्मो इलेक्ट्रिक पावर अथवा यो टर्मलाई सिबेक कोएफिसिएन्ट पनि भन्न सकिन्छ है। कसै कसैले के पनि भन्छ थर्मो इलेक्ट्रिक पावरलाई? सिबेक कोएफिसिएन्ट है, के भन्छ? सिबेक कोएफिसिएन्ट, ठिक छ। ल, सो अब तिमीलाई थर्मो इलेक्ट्रिक पावर भनेको के हो भनेर डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ भनेपछि हामी डिफाइन गरौँ। सो थर्मो इलेक्ट्रिक पावर है, थर्मो इलेक्ट्रिक पावर भनेको हामीले के बुझ्नु पर्यो अरे? dE by d theta. So define गर्नु पर्यो भने rate of change of thermo EMF with temperature of hot junction is called thermoelectric power है। के भन्ने अरे? सो रेट अफ है, रेट अफ चेन्ज अफ है, rate of change of thermoelectric EMF है, thermoelectric EMF with temperature of hot junction है, with temperature of hot junction is called thermoelectric power है। यसैलाई के भन्छौँ हामी? थर्मोइलेक्ट्रिक पावर अथवा यसको अर्को नाम के अरे? सिबेक कोएफिसिएन्ट पनि भनिन्छ है।
थर्मोइलेक्ट्रिक पावरलाई के पनि भनिन्छ? Seebeck coefficient, Seebeck coefficient, right? ल, सो त्यो भएको हुनाले एट है, at theta equal to theta n है, at theta equal to theta n dE by d theta equals to 0 हुन्छ है। याद गर, एमसिक्यूमा धेरै आउँछ, ठिक छ। So at theta equal to theta n है, सो नोट भनेर लेखिदिन्छु म। So at theta equal to theta n अर्थात् न्युट्रल टेम्परेचरमा है, at theta equal to theta n, ठिक छ। ल, सो न्युट्रल टेम्परेचरमा इएमएफ है, थर्मोइलेक्ट्रिक इएमएफ र थर्मोइलेक्ट्रिक पावर है। सो न्युट्रल टेम्परेचरमा इएमएफ म्याक्सिमम हुन्छ। इएमएफ के हुन्छ? इएमएफ म्याक्सिमम हुन्छ। Temperature thermoelectric EMF is maximum, whereas at neutral temperature thermoelectric power is zero है। याद गर है। सो न्युट्रल टेम्परेचरलाई तिमीले यसरी पनि डिफाइन गर्न सक्छौ, it is the particular temperature of hot junction at which thermoelectric power is zero. So neutral टेम्परेचरमा thermoelectric EMF maximum हुन्छ भने थर्मोइलेक्ट्रिक पावर जिरो हुन्छ। याद गर है, एमसिक्यूमा सबैभन्दा बढी आउँछ, ठिक छ। ल, सो त्यो भएको हुनाले theta equal to theta एनमा DE by D theta भनेको थर्मोइलेक्ट्रिक पावर के हुन्छ? जिरो हुन्छ। ल, सो थर्मोइलेक्ट्रिक पावरको हामीले के निकालेको छ formula? Alpha plus beta into theta equal to zero है। ल, सो अब यो क्वान्टिटी जिरो हुनको लागि अब यो थिटा थिटा रहेन है, थिटा थिटै हो, थिटा भनेको टेम्परेचर अफ हट जङ्सन नै हो है। सो जुन कन्डिसनमा अल्फा प्लस बिटा थिटाको भ्यालु जिरो हुन्छ त्यो कन्डिसनको टेम्परेचरलाई भन्छ neutral temperature. So theta equal to theta n हो है, ठिक छ। ल, सो त्यो भएको हुनाले यसबाट के देखिन्छ भनेपछि यदि हामीले यहाँबाट थिटा एन निकाल्यो भने हाम्रो के हुन्छ? माइनस अल्फा है, बिटा मैले यहीँ लेखेँ, beta theta n equal to minus alpha, therefore theta n equal to हुन्छ minus alpha divide by beta. ल, सो यदि तिमीहरूलाई temperature of cold junction, temperature of cold junction र टेम्परेचर अफ इन्भर्जन दिया छ, न्युट्रल टेम्परेचर निकाल भन्यो भने न्युट्रल टेम्परेचर निकाल्ने फर्मुला हो theta n equal to theta I plus theta C by 2 है। त्यस्तै गरी यदि तिमीहरूलाई थर्मोइलेक्ट्रिक इएमएफ को इक्वेसन दिया छ है, थर्मोइलेक्ट्रिक इएमएफ को इक्वेसन दिया छ र तिमीहरूलाई न्युट्रल टेम्परेचर निकाल भन्यो भने तिमीले के गर्नुपर्ने हुन्छ? पहिला त गिभन इक्वेसनलाई तिमीले E equal to alpha theta plus 1 by 2 beta theta स्क्वायरसँग compare गरेर, तुलना गरेर अल्फा र बिटाको भ्यालु निकाल्नु पर्छ है, ठिक छ। जसमा थिटाको कफिसियन्टलाई हामी के भन्छौँ? अल्फा भन्छौँ भने थिटा स्क्वायरको कफिसियन्टलाई हामी के भन्छौँ? 1 बाई 2 बिटा है। नझुक्किने, धेरैजना विद्यार्थीहरू थिटा स्क्वायरको कफिसियन्टलाई बिटा भन्छन्, त्यो होइन है। थिटाको कफिसियन्ट अल्फा हो भने थिटा स्क्वायरको कफिसियन्ट हो 1 बाई 2 बिटा है। सो पहिला यो दुईटाबाट कम्पेयर गरेर अल्फा र बिटा निकाल्ने र अल्फा र बिटा निकालिसकेपछि न्युट्रल टेम्परेचरको फर्मुला हुन्छ माइनस अल्फा बाई बिटा, अथवा जसले A theta plus 1 by 2 beta theta square लिन्छ बी थिटा स्क्वायर, उसको चाहिँ माइनस ए बाई बी हुन्छ है। सो न्युट्रल टेम्परेचर निकाल्ने दुईटा फर्मुला आयो है। यो दुईटै फर्मुला चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट फर्मुला हुन् न्युमेरिकलको लागि है, ठिक छ। दुईटै न्युट्रल टेम्परेचरको फर्मुला हो है, दुईटै चाहिँ हाम्रो न्युट्रल टेम्परेचरको फर्मुला हो है, ठिक छ। ल, सो एकदमै इम्पोर्टेन्ट फर्मुला हुन्। यसरी चाहिँ तिमीहरूले न्युट्रल टेम्परेचर फाइन्ड आउट गर्न सकिन्छ है। ल, so this was all about variation of thermoelectric EMF with temperature of hot junction. यो चाहिँ हाम्रो हट जंक्सनको टेम्परेचरसँग थर्मोइलेक्ट्रिक इएमएफ कसरी चेन्ज हुन्छ, कसरी भेरिएसन हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ है। यदि तिमीहरूले यो ग्राफलाई एक्सप्लेन गर्नु पर्यो भने आफ्नो हिसाबले एक्सप्लेन गर्ने, राइट। ल, सो अब जान्छौँ हामी थर्मोपाइल भन्ने वर्ड लेखेको छ यहाँ। यो चाहिँ थर्मोइलेक्ट्रिक इएमएफ को एउटा एप्लिकेसन हो है त। सो हामी डिस्कस गरौँ थर्मोपाइल भनेको के हो। सो अब छ पालो हाम्रो एप्लिकेसन अफ थर्मोइलेक्ट्रिक इफेक्टको है। र यहाँ चाहिँ मैले दुईटा एप्लिकेसन लेखेको छु। हाम्रो सिलेबसमा चाहिँ थर्मोपाइलको बारेमा मात्रै पढाउने भनेको छ। सो एउटा इन्फर्मेसन बढी हुँदाखेरि हामीलाई केही पनि घाटा हुँदैन है त।
ल, सो थर्मोइलेक्ट्रिक इफेक्टको एप्लिकेसन कहाँ कहाँ हुन्छ भन्ने कुराको लागि इक्जाम्पल छ एउटा थर्मोपाइल है। So thermopile is a device which is used to measure heat radiation over very high temperature of furnace. Furnace भनेको भट्टी है, ठिक छ। सो थर्मोपाइल भनेको एउटा यस्तो इलेक्ट्रिक डिभाइस हो जुन चाहिँ थर्मोइलेक्ट्रिक इफेक्टकै प्रिन्सिपलमा काम गर्छ र यसले चाहिँ हिट रेडिएसन अथवा फर्नेसको एकदमै हाई टेम्परेचर मेजर गर्न सक्छ। त्यसै गरी अर्को इक्जाम्पल छ हाम्रो thermoelectric generator. So thermoelectric generator is also an electrical device which works on the principle of thermoelectric effect and it is used to operate small electric devices in remote area है। विकट ठाउँहरूमा चाहिँ हाम्रो सानो सानो डिभाइसहरू अपरेट गर्नु पर्यो भने हाम्रो के युज गरिन्छ त? थर्मोइलेक्ट्रिक जेनेरेटर है त। ल, so this was all about application of thermoelectric effect. So यहाँबाट चाहिँ जेनरली एमसिक्यू सोधेको देखिन्छ। सो यो दुईटा एप्लिकेसन हामीले पढ्यौँ है। ल, त्यसै गरी अब चाहिँ तिमीहरूलाई कहिलेकाहीँ क्वेसनले सिबेक इफेक्ट भनेको के हो, पेल्टियर इफेक्ट भनेको के हो, अथवा सिबेक इफेक्टको कज के हो है, सिबेक इफेक्टको कारण सोध्छ अथवा पेल्टियर इफेक्टको कारण पनि सोध्छ। त्यस्तो कन्डिसनमा तिमीहरूले कज पनि लेख्न पायो है। ल, so cause of Seebeck effect लेख्नु पर्यो भने तिमीहरूले के लेख्ने हेर त है। ल, so cause of Seebeck effect. So cause of Seebeck effect भनेको चाहिँ हामीले पहिला फेरि एकचोटि म तिमीहरूलाई के गर्छ रिभिजन गराउँछु है। सो पहिला हामी बुझौँ सिबेक इफेक्ट भनेको के हो है। सिबेक इफेक्ट भनेको when two wires made from dissimilar metals are joined at their ends forming two junctions, and when one junction is maintained at constant high temperature and another junction is maintained at constant low temperature, then thermoelectric current and hence corresponding thermoelectric EMF is produced in the circuit है। This phenomenon, this effect is called Seebeck effect. र यसको खास कारण के हो भनेपछि हामीले जुन थर्मोकपलमा दुईटा वायर लिइराखेका छ, ती वायर केबाट बन्या हुन्छ? मेटलबाट बन्या हुन्छ। र हामीलाई एउटा कुरा के थाहा छ भनेपछि मेटलमा विभिन्न धेरै नम्बरमा धेरै सङ्ख्यामा फ्री इलेक्ट्रोन्सहरू हुन्छन् है। So number of electrons per unit भोल्युमलाई electron density भन्छ। यो इलेक्ट्रोन डेन्सिटी भन्ने जुन फिजिकल क्वान्टिटी छ, इलेक्ट्रोन डेन्सिटी भनेको number of electrons per unit volume depends on the temperature है। टेम्परेचर बढ्नु भनेको इलेक्ट्रोन डेन्सिटी पनि बढ्नु हो है, जसको कारणले इलेक्ट्रोन डेन्सिटी बढ्ने बित्तिकै इलेक्ट्रोनको फ्लो जहिले पनि के हुन्छ, बढी डेन्सिटीबाट कम डेन्सिटीतिर हुन्छ है। हो, इलेक्ट्रोनको फ्लो हायर डेन्सिटीबाट लोवर डेन्सिटीतिर जुन फ्लो भइरहेको छ, यही फ्लो अफ इलेक्ट्रोन भनेको थर्मोइलेक्ट्रिक करेन्ट हो है। र इलेक्ट्रोन हायर डेन्सिटीबाट लोवर डेन्सिटीबाट जुन फ्लो भइरहेको छ, यसको मिनिङ के हो भनेपछि दुईटा जङ्सनको बिचमा पोटेन्सियल डिफरेन्स फरक छ है। सो यसको मतलब पोटेन्सियल डिफरेन्स डेभलप भयो है। किन डेभलप भयो? Due to difference in temperature of two junctions, and this potential difference developed between two junctions is called contact potential. एउटा स्पेसल नाम छ, क्वेसनले what is contact potential भनेर पनि सोध्न सक्छ है, ठिक छ। ल, सो यदि दुईटै जङ्सनको टेम्परेचर सेम छ भने कन्ट्याक्ट पोटेन्सियल सेम हुन्छ, जसको कारणले गर्दाखेरि इलेक्ट्रोनको फ्लो हुँदैन। तर एउटा जङ्सन मात्रै चाहिँ तिम्रो एउटा जङ्सनलाई मात्रै चाहिँ हामीले टेम्परेचर इन्क्रिज गरिदियो भने त्यहाँ चाहिँ जुन जङ्सनमा टेम्परेचर इन्क्रिज हुन्छ त्यहाँ इलेक्ट्रोनको डेन्सिटी बढ्छ र इलेक्ट्रोनको फ्लो हायर डेन्सिटीबाट लोवर डेन्सिटीतिर हुन्छ। सो यही नै चाहिँ हाम्रो सिबेक इफेक्टको कारण हो है। सो यहाँ लेख्नु पर्यो भने कसरी लेखाएको छ, मिलाएर लेख्नु पर्यो भने के लेख्ने? The number of free electrons per unit volume depends on the nature of material used and temperature, right? That is, electron density increases when temperature is increased. If two metallic wires are joined at their ends, then electron from high density flows to the low density, due to which a small potential difference is developed across the junction, and this potential difference is known as contact potential है। सो यो contact potential भनेको के हो भनेर चाहिँ तिमीलाई डेफिनेसन सोध्न सक्छ है। So whose value depends on temperature है। सो हाम्रो contact potential depends on the temperature है, temperature between two junctions as well as is it depends on the nature of material used in the thermocouple, right? ल, So when both junctions are at same temperature, the contact potential at both junctions are equal and opposite, so there is no EMF and hence no current flows. However, if one of the junction is heated, the diffusion of electron at hot junctions increases, which cause more contact potential at the hot junction and due to which net current is produced. So this is the cause of Seebeck effect. यही नै चाहिँ हाम्रो Seebeck effect को कज हो है। त्यसै गरी पेल्टियर्स इफेक्टको कज के हो त अब है? पेल्टियर्स इफेक्टको कज के हो भनेपछि पहिला फेरि हामी बुझौँ पेल्टियर्स इफेक्ट भनेको के हो। सो पेल्टियर्स इफेक्टमा के थियो भनेपछि when two wires made from different metals are joined at their ends forming two junctions, यहाँसम्म ठिक छ। And if electric current is passed in the circuit, then one junction becomes hot and another junction becomes cold. अर्थात् एउटा जंक्शनमा हिटको इभोल्युसन हुन्छ र अर्को जंक्शनमा हिटको एब्जर्प्सन हुन्छ। जुन जंक्शनमा हिटको एब्जर्प्सन हुन्छ त्यो कोल्ड भइहाल्छ, किनभने हिट एब्जर्ब गर्यो है, कोल्ड जंक्शन हो। जुन जंक्शनमा हिटको एब्जर्प्सन सरी इभोल्युसन भयो त्यो चाहिँ हट हो है। एउटामा हिटको इभोल्युसन र अर्कोमा हिटको एब्जर्प्सन किन हुन्छ भन्ने कारण है, कारण। अब यसमा के लेखा छ भनेपछि यसले के भन्छ भनेपछि जब हामी दुईटा वायरलाई इन्ड टु इन्ड जोड्छौँ दुईटामा कन्ट्याक्ट पोटेन्सियल डेभलप भइहाल्छ है, ठिक छ। अब दुईटा जंक्शनमा एउटा जंक्शनमा चाहिँ के हुन्छ, जस्तै कि एफईसीयू थर्मोकपलमा एफई को कन्ट्याक्ट पोटेन्सियल सीयू को भन्दा बढी हुन्छ है। सो एउटा जंक्शनमा इलेक्ट्रिक करेन्ट है, एउटा जंक्शनमा इलेक्ट्रिक करेन्ट लो पोटेन्सियलबाट हाई पोटेन्सियलतिर आउँछ है। जस्तै कि तिमीहरूको एउटा दुईटा वायर छ हो ल, सो एउटा चाहिँ कपरको छ अनि अर्को के छ हाम्रो, अर्को चाहिँ हाम्रो छ आइरनको छ ल। सो दुईटा वायरलाई इन्ड टु इन्ड मैले जोडेँ है, जोडिसकेपछि यसमा मैले के गरेँ, करेन्ट पास गरेँ, ठिक छ, करेन्ट पास गरेँ प्लस माइनस, ठिक छ ल। सो करेन्ट पास गर्ने बित्तिकै एउटा जंक्शनमा जस्तै कि हाम्रो ए जंक्शन, यो जंक्शन भनौँ है, यो ए जंक्शन र यो जंक्शनको नाम मैले बी जंक्शन भने है। ए जंक्शनमा है मैले के भनिराखेको छु, contact potential of iron is greater than contact potential of copper है। एफई को कन्ट्याक्ट पोटेन्सियल कपरको भन्दा बढी हुन्छ, ठिक छ। तिमीले यो कुरा बुझ्यौ भने यो आफै मिलाएर लेख्न सक्छौ के। सो एफई को कन्ट्याक्ट पोटेन्सियल कपरको भन्दा बढी हुन्छ। एउटा जंक्शनमा करेन्टको फ्लो के भइरहेको छ, लो पोटेन्सियलबाट हाई पोटेन्सियल है, एफई को बढी छ, सीयू को कम छ, यो सीयू हो। सो लोबाट हाईमा फ्लो भइरहेको छ। सो करेन्ट लोबाट हाईमा फ्लो हुनको लागि है, करेन्ट लोबाट हाई पोटेन्सियलमा फ्लो हुनको लागि, पानी लोवर हाइटबाट हायर हाइटमा पुगाउनको लागि हामीले वर्क डन गर्नुपर्छ है। अर्थात् यो जुन जंक्शनमा इनर्जी एब्जर्ब हुन्छ त्यो इनर्जी कहाँबाट एब्जर्ब हुन्छ, यो जंक्शनबाट इनर्जी एब्जर्ब हुन्छ है। सो यसमा चाहिँ के हुन्छ भनेपछि यो जंक्शनमा हिट एब्जर्ब भइहाल्छ है, हिट के भइहाल्छ, एब्जर्ब हुन्छ है। अनि बल्ल करेन्ट लो पोटेन्सियलबाट हाई पोटेन्सियलमा जान्छ है। सो यसमा हिटको एब्जर्प्सन हुन्छ, हिटको एब्जर्प्सन भएकै कारणले यो के भइहाल्छ, यो जंक्शन बिकम्स कुल्ड है, यो जंक्शन के भइहाल्छ, कुल्ड भइहाल्छ। अनि अब यो जुन जंक्शन छ यो जंक्शनमा पोटेन्सियल हायर पोटेन्सियलबाट लोवरमा गइरहेको छ, एफईबाट सीयू है, एफईबाट सीयू हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा गइरहेको छ भने हिटको इभोल्युसन हुन्छ है। हिट के हुन्छ, हिटको इभल्भ हुन्छ, हिट इभल्भ है। सो यो जंक्शन के भइहाल्छ, बिकम्स हिटेड, यो जंक्शन हट भइहाल्छ है। ल, so this is the reason of, this is the cause of Peltier's effect है। अब यसलाई तिमीहरूले मिलाएर लेख्नु पर्यो भने के लेख्न सकिन्छ, when two dissimilar metals are joined, contact potential is produced at the junction, that is potential of one must become above that of another है। एउटाको बढी एउटाको कम त हुनै पर्यो है, अनि मात्रै करेन्टको फ्लो हुन सक्छ। For example in FeCu thermocouple है, एफई भनेको iron copper thermocouple, potential of iron है, potential of iron is greater than potential of copper है, एफई को पोटेन्सियल कपरको भन्दा बढी हुन्छ भनेर राखेको छ। ल, so at one junction, at one junction भनेको जंक्शन ए मा current flows from lower to higher potential, lower to higher potential है, that is from Cu to Fe है। So and energy is required for this purpose which is absorbed from the junction and hence it is cooled है, एनर्जी एब्जर्ब हुन्छ त्यसैले यो कुल भइहाल्छ, ठिक छ। ल, so at another junction current flows from higher, higher भनेको Fe to Cu है, Higher potential to lower potential, that is from Fe to Cu. The energy is given out at this junction भनेको energy is evolved at the junction B and hence the junction becomes hot or the junction is heated है। So this is the cause of Peltier's effect, right? ल त्यसै गरी अब तिमीहरूको यो च्याप्टरबाट स्याम्पल सर्ट क्वेसन्सहरू कस्तो कस्तो आउँछ भन्यो भने जस्तै यो क्वेसनले भन्छ why do we generally prefer SBBI thermocouple in all experimental work है। किन चाहिँ हामी सबै एक्सपेरिमेन्टल वर्कको लागि SBBI thermocouple prefer गर्छौँ? यसको रिजन चाहिँ मैले थर्मोइलेक्ट्रिक सिरिज पढाउने बेला भनिसकेको छु। किनभने थर्मोइलेक्ट्रिक सिरिजमा SB भनेको लास्ट मेम्बर हो, BI भनेको फर्स्ट मेम्बर हो, अर्थात् एउटा फर्स्ट मेम्बर हो एउटा लास्ट मेम्बर हो, जसको कारणले दुईटा थर्मोकपल बनाउने जुन मेटल छ दुईटा मेटलको बिचमा एकदमै बढी ग्याप छ। र थर्मोइलेक्ट्रिक सिरिजको प्रोपर्टी के हो, जति बढी ग्याप भयो त्यति नै बढी थर्मोइलेक्ट्रिक EMF produce गर्न सकिन्छ, जसको कारणले गर्दाखेरि थर्मोइलेक्ट्रिक इफेक्ट इजिली अब्जर्भ गर्न सकिन्छ। So this is the reason to select SBBI thermocouple in all experimental work, right? यसलाई तिमीले मिलाएर लेख्ने है। त्यसै गरी on what factors does thermoelectric EMF depend, के केमा डिपेन्ड हुन्छ? So it depends on the nature of material used and temperature between junctions, two junctions है। सो टेम्परेचर र नेचर अफ मेटेरियल युजमा डिपेन्ड हुन्छ है, ठिक छ। Temperature of hot junction, temperature of hot junction र नेचर अफ मेटेरियलमा डिपेन्ड हुन्छ के, थर्मोइलेक्ट्रिक EMF। त्यसै गरी what is thermo EMF अथवा कन्ट्याक्ट पोटेन्सियल डेफिनेसन लेखिदिया छ है। ल on what factors does temperature of inversion depend? So temperature of inversion also depends on the nature of material used in the thermocouple and temperature of hot junction है। टेम्परेचर अफ हट जंक्शन र नेचर अफ मेटेरियल युजमा भर पर्छ के त हाम्रो टेम्परेचर अफ इन्भर्जन पनि यसरी नै डिपेन्ड हुन्छ। ल सो यसरी चाहिँ हामीले च्याप्टर नम्बर 15 थर्मोइलेक्ट्रिक इफेक्टको 100% सिलेबस चाहिँ हामीले वान सर्टमै कम्प्लिट गरेका छौँ है। आशा छ तिमीहरूले यो पुरै लेक्चर एकदमै राम्रोसँग बुझ्यो होला र अब चाहिँ तिमीहरूले इक्जाममा यो च्याप्टरबाट आउने कुनै पनि क्वेसन मजाले हाँसी हाँसी नाची नाची मजाले सल्भ गर्न सक्छौ भन्ने आशा र विश्वासका साथ म चाहिँ भोलि फेरि च्याप्टर नम्बर 16 म्याग्नेटिक फिल्डको वान सर्ट लेक्चर लिएर आउने बाचा गर्दै अहिले चाहिँ म च्याप्टर 15 थर्मोइलेक्ट्रिक इफेक्टको वान सर्ट भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।